योपालि हामीलाई मेजोरिटी गभर्मेन्ट चाहिएको छ, त्यो कोलिसन सोलिसन यताउति होइन। अनि जेनजी प्रोटेस्टमा हामीले दुई तिनजनाले छोडेर ठुलो गल्ती गऱ्यौँ क्या। एकजनाले त धोप्स पिटा खायो, त्यही भोट दुईवटा पेपर हुन्छ, दुइटैमा एउटै पार्टीलाई गर्नु होला क्या। मैले काम गलत गरेँ भने, काम बिगारेँ भने नि मलाई नि पुरानै नेताहरू जस्तो पेल्छन्, केही आशा छ, केही भरोसा छ क्या। तिनीहरूलाई पनि मैले राम्रो त भनिनँ, but
Ladies and gentlemen, are you ready?
so hello guys, what's welcome back. के सबजना, I hope everything great होइन। होली पनि सघाउनु भयो होला, राम्रोसँग खेल्नु नै भयो होला। के कस्तो होली भयो कमेन्टमा त्यो पनि भन्नु होला मलाई होइन। सो होली पनि सकिसक्यो, अब एउटा मात्रै कुरा रहेको छ, चुनाव। देश कस्तो स्थितिमा जाने हो, कुन स्थितिमा जाने हो र कहाँ जाने हो भन्ने निर्धारण चाहिँ यो चुनावले मात्रै गर्छ होइन। मैले चाहिँ अहिलेसम्म होलीको ड्रेस लगाएको छु है, सो यस्तै छ होइन। अनि अब मेन टपिक रहेको छ चुनाव। चुनाव चाहिँ के होला, कस्तो होला भन्ने सबैलाई लागिरहेको होला होइन। सो गाइजहरू हुन्छ नि, अब मेरो अडियन्सहरू लाइक सबैजना 12+ गरेकै हुनुहुन्छ होला सायद है, सबैजनाले 12 पास गरिसकेको होला, अनि 90%सँग लाइक भोटर आइडी कार्ड पनि होला होइन, हुनैपर्ने हुन्छ त्यो है। अनि लाइक योपालि सिचुएसन अलिकति गम्भीर छ चुनावको होइन। पहिला पहिला जस्तो यो चुनाव हुनेवाला छैन, त्यो सबैजनालाई थाहा नै छ होला है। पहिलाको जस्तो लाइक तिनवटा पार्टी मात्रै छैनन् योपालि, नयाँ नयाँ फेसहरू, नयाँ नयाँ पावरहरू, नयाँ नयाँ लाइक आइडियाज, भिजनहरू आएको छन् योपालिको चुनावमा होइन। सो हामीले राम्रोसँग भोट दिनुपर्ने हुन्छ योपालिको चुनावमा चाहिँ होइन। सो तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब चुनावमा चाहिँ प्रायः जस्तोको फर्स्ट टाइम नै हुन्छ। मैले पनि अहिलेसम्म त चुनाव दिएको छुइनँ, अब योपालि नि के हुन्छ म त्यो हेर्छु होइन। अहिलेसम्म गाउँ चाहिँ गएको छुइनँ, तर हाम्रो गाउँमा मैले जुन पार्टीलाई भोट दिने हो नि त्यही पार्टीले फिक्स नै जित्छ भन्ने जस्तो मलाई लाग्छ होइन। अहिले म कुनलाई दिन्छु के दिन्छु नभनौँ, किनभने अहिले मौन समय छ। किनभने यो दुई दिन चाहिँ हामीले कुनै पनि पार्टी र अरू अपोजिसन पार्टीलाई चाहिँ हेट अथवा आफ्नो पार्टीलाई लभ गर्न मिल्ने छैन होइन। सो त्यही भएर चाहिँ म तपाईँहरूलाई लाइक एउटा इक्जाम्पल दिएर सम्झाउँछु। जुन पार्टी चाहिँ मैले भोट दिन ल गाउँ जान्छु नै भनेको थिएँ नि, हो त्यो पार्टीले चाहिँ लाइक जित्न धेरै चान्स छ अलिकति हुन्छ नि, त्यसको अलिकति क्रेज नै छुटेछ हाम्रो गाउँमा पनि होइन। सो मान्छेहरू अलिकति बदलिसकेका छन्। अब हुन त रिजल्टले कुनै पनि एक्जामको त्यो रिजल्टभन्दा अगाडि नै थाहा हुन्न, सो रिजल्ट नै कुर्नुपर्ने हुन्छ। सो आज 20 गते छ, भोलि 21 गते हाम्रो चुनाव हुन गइरहेको छ होइन। सो तपाईँहरू अब कहाँ कहाँ हुनुहुन्छ है, अब धेरै जस्तो मान्छेहरू त गाउँ पनि गइसक्नुभयो होला। मैले यताउति घुम्ने बेला चाहिँ धेरै गाडीहरू गइरहेको देखेको थिएँ होइन। सो गाइज म तपाईँहरूलाई मसँग एउटा भएको आइडिया सेयर गर्न जाँदैछु होइन। लाइक तपाईँहरूलाई चुनाव दिन जानुभयो होइन, सो तपाईँहरूलाई चाहिँ दुईवटा पेपर दिन्छ। त्यो पेपरमा चाहिँ अब जस्तै तपाईँले यो टेबल भन्ने चिन्ह छ, टेबल भन्ने चिन्हलाई चाहिँ तपाईँले मन पराउनु भएको छ होइन। सो तपाईँले त्यो एउटा फर्स्ट पेपरमा चाहिँ जो मान्छे अब जस्तै राम भन्ने मान्छे त्यो टेबलबाट उठेको छ भने नि, फर्स्ट पेपरमा चाहिँ त्यो प्रत्यक्ष भन्ने हुन्छ होइन। प्रत्यक्ष भनेको चाहिँ लाइक मान्छेलाई दिने हो, अनि समानुपातिक भनेको चाहिँ पार्टीलाई दिने भोट हो क्या। सो तपाईँहरूले त्यो समानुपातिकमा चाहिँ पार्टीको अब जस्तै यो टेबलको चिन्हलाई भोट गर्नुपर्ने हुन्छ होइन। बट प्रत्यक्षमा चाहिँ जो राम भन्ने व्यक्ति छ नि, तपाईँको जिल्लाबाट तपाईँको गाउँबाट उठेको छ भने चाहिँ तपाईँले त्यसलाई भोट गर्नुपर्ने हुन्छ क्या। अब जस्तै तपाईँले यहाँनिर एउटा टेबललाई प्रत्यक्षमा भोट गर्नुभयो र यो समानुपातिकमा चाहिँ बोतललाई भोट गर्नुभयो भने त्यो लाइक काउन्ट त हुन्छ, बट त्यो केही भ्यालिड हुँदैन क्या। किनभने समानुपातिकमा चाहिँ त्यो अर्को पार्टीले जिति नै हाल्छ क्या। सो तपाईँहरू यदि सक्नुहुन्छ र देश विकास नै चाहनुहुन्छ भने योपालि चाहिँ हामीलाई डाइरेक्टली रिलेटेड लाइक एउटा गभर्मेन्ट चाहिएको छ क्या। कोलिसन गभर्मेन्ट होइन, लाइक मेजोरिटी जितेर आएको गभर्मेन्ट चाहिएको छ, कोलिसन नगरिकन। कोलिसन भनेको चाहिँ लाइक एउटा पार्टीले चाहिँ लाइक हुन्छ नि चाहिएको सिटहरू क्याप्चर गर्न सकेन भने चाहिँ अर्कोसँग मिलेर चाहिँ त्यसलाई गभर्मेन्ट फर्म गरेर चाहिँ कोलिसन गभर्मेन्ट भन्छ होइन। सो 138 सिट चाहिँ हामीलाई थाहा नै छ कसलाई दिने भोट त होइन, बट 138 सिट चाहिँ त्यो कम्पलसरी नै चाहिन्छ क्या एउटा लाइक डाइरेक्टली फर्म गभर्मेन्ट बनाउनको लागि। सो तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तै यो टेबललाई भोट गर्दै हुनुहुन्छ भने प्रत्यक्षमा नि टेबल भनेको मान्छेलाई भोट गर्नुपर्ने हुन्छ र समानुपातिकमा नि हामीले चाहिँ टेबललाई नै भोट गर्नुपर्ने हुन्छ क्या। प्रायःले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ लाइक अब जस्तै एउटा बोतलमा भोट गर्ने उतापट्टि अनि यतापट्टि आएर चाहिँ यो पेनमा कलममा के केमा भोट गरिदिने गर्नुहुन्छ क्या। सो त्यही हो गाइस है, भनेको बुझ्नुभयो होला। दुइटैतिर दुइटा पेपर दिन्छ, दुइटैतिर एउटै पार्टीलाई भोट गर्नु होला तपाईँहरूले होइन। यदि अब हुन्छ नि, अब आज हाम्रो चाहिँ यो के डे हो भन्दाखेरि चाहिँ आज if tomorrow हामीले हार्यौँ भने नि देश कहिले पनि बन्दैन क्या। बन्छ भने त फिक्स छैन है। पुरानो नेताहरू पनि यसरी नै हो, यस्तै सिचुएसनबाट आएरै नेता भएको हो र करप्सन पनि गरे।
होइन। सो अहिलेको जुन हाम्रो अगुवा भएर हिँड्नु भएको छ नि कतिजना हो, तिनीहरूलाई पनि मैले राम्रो त भनिनँ, बट केही आशा छ, केही भरोसा छ क्या। सो त्यो भरोसालाई चाहिँ तोड्दैनन् जस्तो लाग्छ मलाई, किनभने हुन्छ नि डराएको छ नि होइन, उनीहरूलाई नि के लाग्छ भन्दाखेरि ओइ अब मैले काम गलत गरेँ भने, काम बिगारेँ भने नि मलाई नि पुरानै नेताहरू जस्तो पेल्छन् जस्तो त अलिकति लाग्छ नि त होइन। सो त्यस्तो हुन्छ है। सो यो भिडियो चाहिँ लाइक के खान बनाएको भन्दाखेरि चाहिँ मैले भोट दुईवटा पेपर हुन्छ, दुइटैमा एउटै पार्टीलाई गर्नु होला क्या, एउटै पार्टीलाई है। सो हुन्छ नि जेनजी प्रोटेस्टमा हामीले दुई तिनजनाले छोडेर ठुलो गल्ती गऱ्यौँ क्या, एकजनाले त धोप्स पिटा खायो, त्यही भएर त्यो उठेन योपालि, उठेन भन्दा नि उठ्न दिएन, जेसुकै भन्यो भने जे उठ्न दिएन त्यसलाई, त्यो पछि सर्यो। तर अझै दुईजना बाँकी छन् क्या, हुन्छ नि को को तपाईँलाई थाहा छ क्या, मैले भनिराख्नै पर्दैन क्या। सो फेरि जेनजी प्रोटेस्ट नदोहोरियोस्, त्यही भएर please vote for right person है। योपालि हामीलाई मेजोरिटी गभर्मेन्ट चाहिएको छ, त्यो कोलिसन सोलिसन यताउति होइन है। भिडियो सर्ट एन्ड स्विट भएको छ। सो प्लिज इलेक्सन आइरहेको छ, प्लिज भोट गर्नुहोस्। यदि तपाईँहरूको उमेर पुगेको छैन भने पनि प्लिज सपोर्ट गर्नुहोस्। तपाईँहरूको बोलीले पनि लाइक आफ्नो फ्यामिलीमा एउटा टर्चर टाइपको हुन्छ क्या। सो त्यो टर्चर दिनुहोस् क्या, अहिले टर्चर दिनु, त्यसलाई हाल भने चाहिँ त्यसलाई हाल, अरूलाई हाल्ने नै होइन क्या। योपालि मम्मी बाबा चेन्ज गर्नु, के हुँदो रहेछ हेरौँ भनेर सम्झाउनु होइन प्यारेन्ट्सहरूलाई। हाम्रो पनि कट्टर कट्टरवाला थियो क्या होइन, कट्टर त्यो कट्टर त्यो होइन, बट मैले सम्झाएँ बुझाएँ, ओके योपालि let's try भन्नुभएको छ गाउँतिर पनि। सो त्यही हो गाइस, राम्रोलाई भोट गर्न हाम्रोलाई भन्दा। सो त्यही हो, मलाई चाहिँ के बुझाउनु थियो भन्दाखेरि समानुपातिक के हो र प्रत्यक्ष भनेको के हो त्यही बुझाउनु थियो, कतिजनाले नबुझ्नु भएको होला। त्यही हो, 11-12 ब्याचलरको छन् मेरो सब्सक्राइबरहरू। सो 10जना पनि मोटिभेट भएर भोट हाल्नुहुन्छ भने त्यो मेरो लागि एउटा राम्रो कुरा हो। सो त्यही हो गाइस, उयो के अरे इलेक्सनको भिडियोहरू आउँछ, आइरहेको छ है, म इलेक्सनभरि यो कभर गर्नेवाला छु। सो गाइस त्यही हो, भोट फर नाइस, कसलाई भोट गर्ने थाहा छँदैछ, योपालि डाइरेक्ट इलेक्सन हुनुपर्छ। So guys thank you for watching, bye bye, peace, Jay Nepal.